हेलो एभ्रिवान, हामी चाहिँ आज घर बस्दा बस्दा बोरिङ भयो अनि यसो नानीलाई हावा खान लैजाऊँ भनेर हामी तिनजना चाहिँ स्कुटीमा सरर लाएर लेक साइडतिर जाँदैछु। मेरो नानी खुसी भएर पुरा उभि उभि हेर्दैछ यता र उताको भ्युजहरू। अनि यति धेरै पछि लेक साइडतिर गएको नि त, अनि केही चेन्जेस भयो कि भनेको त अलिअलि त्यस्तो चेन्ज खासै केही पनि भएको छैन रहेछ। अलिअलि यहाँ छाताहरू झुन्डाएर डेकोरेटहरू गरेर रहेछ, रमाइलो लाग्यो यही हेरेर पनि। अनि हामी चाहिँ यो छाताहरू झुन्डाएको ठाउँ ठाउँबाट सरर घुम्यौँ। मेरो नानी चाहिँ खुसी हुँदै हेर्दैछ माथि माथि। त्यसबाट हामी लाग्यौँ पामे साइडतिर। नानीलाई डेटिङ, हामी दुईजनाको डेटिङ स्पोट देखाउन जाँदैछौँ हामी चाहिँ। कहाँ भन्दाखेरि हाम्रो चाहिँ बिहे गरिसकेपछि है साथीहरू, फेरि हामी चाहिँ मेरो बुढा छुट्टीमा आउँदाखेरि खानासाना खाएर हामी दुईजना चाहिँ सरर स्कुटीमा राति राति सधैँ यता पामे साइडतिर जान्थ्यौँ नि त। अनि नानीलाई देखाउन जाँदैछु। मेरो नानी चाहिँ खुसी भएर उठ्दै बस्दै गर्दै हेर्दैछ। सुन्नुभयो त मेरो सुरिलो स्वर। यहाँ चाहिँ मिड टाउन आइपुग्यो हामी। मिड टाउनमा चाहिँ हामी फिल्म हेर्न आउँथ्यौँ यतातिर। अनि यहाँ हेर्नु न, जेन्जीले भत्काएको पुरा सिसाहरू तोडफोड गरेको रहेछ, यो कार्यालयहरू जलाएको रहेछ। अनि हेर्दै आएको, अनि कस्तो भाटभटेनी हेर्न मन लाग्यो। अनि भाटभटेनीबाट गएको थियौँ हामी। भाटभटेनी त झन् पुरै कालो के जलेर बिचरा, के नै गर्न सक्छु र अब त्यही हो, यो चाहिँ जलाउन नहुने हो, मान्छेहरूले एकदमै गलत गर्यो भन्दै आएँ। अनि हेर्दै आएको थिएँ कि। अनि यहाँ झन् भाटभटेनीको हेर्नु न ट्रक सामानहरू ओसार पोसार गर्ने ट्रक पनि पुरै जलेर कस्तो कालो बनाइदिएछ हेर्नु त, कति माया लाग्दो बिचरा। भाटभटेनीको गेट बन्द छ दसैँको बेलामा पनि, नत्र भने कति भिड हुन्थ्यो कि यहाँ चाहिँ। मलाई चाहिँ एकदम ठिक लाग्छ भाटभटेनी चाहिँ होइन। अनि हामी झन्डा चोक हुँदै हेर्दै हेर्दै सरर लगाएर घर आयौँ। घर आएको नानीले त्यहाँ किचकिच गर्दैछ पुगेन अरे घुम्न भनेर। ओके साथीहरू, आजको मेरो भिडियो यति नै थियो। Thanks for watching, bye bye.